विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड WNLB ले सर्वसाधारणका लागि फर्दर पब्लिक अफरिङ FPO जारी गर्ने भएको छ। यसका लागि कम्पनीले आधिकारिक रूपमा सूचना प्रकाशन गरिसकेको छ। यो FPO जारी गरेर कम्पनीले आफ्नो पुँजी संरचना सुधार गर्दै वित्तीय अवस्था सुदृढ पार्ने लक्ष्य लिएको छ। कम्पनीले आउँदै गरेको चैत्र 21, 2081 देखि 51,292.5 किता साधारण सेयर सार्वजनिक निष्कासन गर्न लागेको हो। प्रत्येक सेयरको अंकित मूल्य रु 100 तोकिएको छ, जसअनुसार कम्पनीले कुल 51.29 लाख रुपियाँ सङ्कलन गर्ने योजना बनाएको छ। यस एफपिओ निष्कासनको प्रारम्भिक बन्द मिति चैत्र 26 गते तोकिएको छ। यदि सो मितिभित्र पुरै सेयर बिक्री नभएमा निष्कासन अवधि वैशाख 4, 2082 सम्म लम्ब्याउन सकिने व्यवस्था रहेको छ। यद्यपि आइपिओ एफपिओ भर्ने क्रेजलाई हेर्दाखेरि एक दिनमै ओभरसब्सक्राइब हुने देखिएकाले लम्ब्याउन पर्ने अवस्था पक्कै पनि आउने छैन। एफपिओ निष्कासन प्रक्रियाको लागि नेपाल एसबीआई मर्चेन्ट बैंकिङ लिमिटेडलाई इस्यु म्यानेजरको रूपमा नियुक्त गरिएको छ। लगानीकर्ताहरूले न्यूनतम 10 कितादेखि अधिकतम 1000 कितासम्म आवेदन दिन सक्नुहुनेछ। आवेदन गर्नका लागि सिम्पली सिडिएस एन्ड क्लियरिङ लिमिटेडको मेरो सेयर अनलाइन प्रणाली वा अथवा सदस्य बैंक तथा वित्तीय संस्था मार्फत सजिलै गर्न सकिनेछ। अब रेटिङबारे कुरा गर्दा विन नेपाल लघुवित्तलाई केयर रेटिङ्स नेपाल लिमिटेड CRNL ले केयर NP be issuer rating पुनः प्रमाणित गरेको छ। यो रेटिङ प्राप्त कम्पनीलाई नेपालमा आर्थिक दायित्व समयमै पूरा गर्न बढी जोखिम रहेको मानिन्छ। त्यसैले यसमा लगानी गर्नु अघि लगानीकर्ताहरूले कम्पनीको वित्तीय अवस्था तथा सम्भावना राम्रोसँग अध्ययन गर्नुपर्ने देखिन्छ। यद्यपि हाल यसको बजार मूल्यलाई हेर्ने हो भने 2900 आसपास रहेर कारोबार भइरहेको छ, जसले गर्दा एफपिओ पर्ने भाग्यमानी लगानीकर्ताहरूलाई 1000 रुपियाँ लगानी गरी 29-30 हजार सम्मको प्रतिफल प्राप्त गर्न मिल्ने अवसर रहन्छ। र साथीहरू, यो थियो आजको जानकारी। यस कम्पनीबारे हामी अझ डिटेल्समा आगामी भिडियोमा प्रस्तुत गरौँला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भेटौँला नेक्स्ट भिडियोमा।